आदरणीय दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। देशको रियल फेस जो जर्जर छ, राजनीतिक रूपले, सामाजिक रूपले र आर्थिक रूपले पनि। हामीले नयाँ संविधान बनेपछि समृद्धिको तीव्र गतिमा देशलाई दौडाउला, नागरिकको जीवन दौडिएला र समृद्धि हासिल होला भनी सोचेका थियौँ। जबसम्म यो देशमा संविधान बनेको थिएन। जब संविधान बन्यो त्यस लगत्तै आएका व्यवधान अप्ठ्याराहरूको कुरा गरी साध्य भएन र आज देश आर्थिक रूपले यति कमजोर बनिसकेको छ कि यसको एकातर्फ ब्ल्याक इकोनोमी चलिरहेको छ, अर्कोतर्फ व्हाइट इकोनोमी छ। बिस्तारै बिस्तारै यो ब्ल्याक इकोनोमी संस्थागत हुँदै गएर व्हाइट इकोनोमीलाई जित्ने हो कि भन्ने खतरा एकातिर छ, अर्कोतिर भूकम्पले तहस नहस बनाएको संरचना कसरी उठाउने होला र हामी समृद्धिको यात्रामा अघि बढ्ने होला। सन्त्रासहरू एकसाथ छ देशमा। यस्तो अवस्थाबीच देशको अर्थतन्त्र, देशका उद्योग व्यवसाय अनि देशको यो समग्र अर्थव्यवस्थाबारे बहस गर्न हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पशुपति मुरारकालाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
देश अति अस्तव्यस्त अवस्थामा गुज्रिरहेको छ हैन? तपाईँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षका हिसाबले देशभर रहेका उद्योग व्यवसाय कल कारखानाको यति बेलाको अवस्था, जो हामीले 5.5 महिनादेखि मधेस आन्दोलन सामना गरिरहेका छौँ, 4.5 महिनादेखि नाकाबन्दी अघोषित रूपमा छ, प्रधानमन्त्री केपी ओली प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको पनि यो बीचमा 4 महिना पुग्न लागिसक्यो, संविधान जारी भएकै पनि 4 महिनाको सेरोफेरोको बीचमा देशका समग्र उद्योग व्यवसायका हालतबारे बताइदिनुहोस्।
हालत भन्ने हो भने यो 5-5.5 महिनाको दरमियानमा आन्दोलन सुरु भए लगत्तै मधेसमा अधिकांश उद्योगहरू, मधेसमा 2 नम्बर प्रदेशमा बढी उद्योगहरू छन्, ती क्षेत्रका उद्योगहरू बन्द छन्। करिब करिब 2200 उद्योगहरू, सुरुमा सबै उद्योगहरू प्रभावित उद्योगहरू 2200 उद्योगहरू, त्यसमा काम गर्ने मजदुरहरू करिब 4 लाख मजदुरहरू बेरोजगार छन् वा बेरोजगारमा भए पनि जो थाहै छन् उनीहरूलाई हामीले तलब दिनु परेको अवस्था छ। जो टेम्पोररी होला वा ज्यालादारीमा होला उनीहरू बेरोजगार भए। भारतबाट पारिपट्टिबाट सामान स्मगल भएर आउने क्रम बढ्या छ, ब्याङ्कको ब्याज तिर्नु परेको छ, डिमान्ड शुल्क जो बिजुली हामीले प्रयोगै नगरिकन पनि पैसा तिर्नुपर्ने अवस्था छ र हाम्रो कम्पिटिसन गर्ने क्षमता घट्दै गइरहेछ, ह्रास आएको छ। आयातित वस्तुसँग हामी कम्पिटिसन गर्न सक्ने एउटा क्षमता त्यसै पनि कम थियो हामी कहाँ, अझ घट्दै गइराखेको छ। त्यसले यो स्थितिमा यो उद्योगहरू भोलि गएर सर्भाइभ हुने वा नहुने, आफ्नो मतलब भन्नु सर्भाइभको लागि नै लडाइँ लड्ने अवस्था आउँछ। अर्को कुरा चाहिँ भोलि गएर यो आर्थिक क्षति हो, एउटा भनौँ न भौतिक क्षति भएको अहिले अवस्था छ भने अर्कोतिर एउटा मानसिक रूपमा क्षति भएको छ कि उद्योग इन्टरप्रेनर्सहरूको बिचमा के हुन्छ, लाइक के हुन्छ भने उत्साहित भइराख्नुपर्छ, म काम गरौँला, देशमा वातावरण यस्तो छ, हामी उद्योग लाउँछौँ, एउटा ऊर्जावान भइराख्नुपर्छ। तर यसले चाहिँ सबैलाई खतम पारिदियो। अहिलेको अवस्था मानसिक रूपले सबभन्दा बढी क्षति भएको छ र नयाँ लगानी गर्ने कि नगर्ने, उद्योगलाई एक्सपेन्सनमा जाने कि नजाने, ती सोचहरू आउन लागेका छन् र त्यसले गर्दाखेरि देशको औद्योगिक वातावरणमा यसले ठुलो असर पार्छ।
एउटा गम्भीर सन्दर्भ उठाउनु भयो कि यो नाकाबन्दी मधेस आन्दोलनका कारण मानिसहरूको धन पुँजी सम्पत्ति मात्र खेर गइरहेको छैन, यसले मानसिक रूपमा नै मान्छेलाई कमजोर बनाइरहेको छ, उद्योगी व्यवसायीहरूलाई।
एकदम हो, हो।
यस्तो अवस्थामा तपाईँ देशभरका उद्योगी व्यवसायीहरूको नेतृत्व गर्ने मान्छे अथवा तपाईँको संस्थाले उनीहरूलाई मोटिभेट गर्नको लागि अथवा उनीहरूलाई अलिकति आर्थिक संरक्षण सुरक्षण दिनको लागि कुनै भूमिका गर्नु पर्दैन?
गर्नुपर्छ। हामीले भूमिका नगरेको चाहिँ होइन, तपाईँ हेरिराख्नु भएको छ। हामीसँग कार्यान्वयन गर्ने अधिकार छैन। हामीले आफ्नो कुरा पोलिसीको लागि सरकारलाई भन्न जाने हो, आफ्ना उद्योग धन्दाको पीड मार्का सुनाउन जाने हो। त्यो सुनाउने माध्यम विभिन्न किसिमको हुन्छ होला, ज्ञापन पत्र दिएर हो, भेटेर हो, आफ्नो दुख पीड मार्का सुनाउने हो, यहाँहरू जस्ता मिडिया मार्फत भन्न जाने हो। सबैले सुनिरहेछ, सबैले थाहा छ स्थिति कस्तो छ। मैले भनिराख्नु बोल्नुपर्ने अवस्था नै छैन।
जरुरी पनि छैन, तर सुनवाई कहीँ पनि छैन। आजको दिनमा यो असंवेदनशीलता आन्दोलनकारी दल होस् वा सरकारमा बसेका दल होस् वा विपक्षमा बसेका दल होस्, कसैमा पनि संवेदनशीलता देखिएन। 6-6 महिना 5.5 महिनासम्म बन्द गरेर बस्ने कहाँको यो हो? हाम्रो अधिकार पनि त छ नि। यही संविधान, जुन संविधान आउँदाखेरि हामीले दीपावली गऱ्यौँ, उत्सव मनायौँ कि संविधान जारी भएको छ देशमा, यत्रो प्रयासका बाद पश्चात त्यो संविधानमा हाम्रो हक अधिकारलाई पनि सुरक्षित गरिएको छ नि। त्यो कसले हेरिदिने? त्यो अधिकार, हाम्रो उद्योग चलाउने अधिकार, व्यापार गर्ने अधिकार संविधानमा त मौलिक हकको रूपमा राखिएको छ, त्यो कहाँ गयो?
एउटा निर्मम प्रश्न गरौँ तपाईँलाई।
गर्नुहोस्।
यस्तो अवस्था छ कि तपाईँका सरदर अहिले 2200 उद्योग बन्द छ, दैनिक करिब 2 अर्ब बराबरको क्षति भइरहेको छ, 4 लाख मानिस बेरोजगार छन्। त्यो तपाईँहरूले नै प्रस्तुत गर्नुभएको तथ्याङ्क।
हजुर,
यस्तो भइरहेको छ भन्ने थाहा हुँदाहुँदै तपाईँ तिनीहरूकै नेतृत्व गर्दा गर्दै यो बीचमा भारतले अघोषित नाकाबन्दी गरिदियो। भारतका प्रति तपाईँहरूले के आवाज उठाउनु भयो? मधेसमा मधेस आन्दोलन भएको यति लामो समय बितिसक्यो, मधेस आन्दोलन गरिरहेका मानिसहरूलाई नाकाबन्द नगरिदिनुहोस्, यो गर्नुभयो भनेदेखि देशको यो हालत हुन्छ भनेर तपाईँहरूले के के गर्नुभयो त?
होइन, हामीले गर्ने भनेको आफ्नो कुरा भन्न जाने हो, उनीहरूलाई सुनाउने गएर कुरा, हाम्रो पीडा सुनाउने हो। यो समस्यामा यति यति लस हुन्छ है, ऐना देखाउने हो। यो भयो भने भोलि चाहिँ मुलुकको अर्थतन्त्र धरापमा पर्छ, असफल राष्ट्रतिर जान्छौँ, मान्छेको भनौँ न रोजगारी खतम हुन्छ, काम गर्ने अवसर हुँदैन। उद्योगी मात्रै होइन, कृषि क्षेत्रका क्षेत्रहरू, यातायात स्वरोजगार मान्छेहरू छन्, यातायात क्षेत्रका मान्छेहरू, हरेक क्षेत्र प्रभावित भएको छ। हामी जुन जनतालाई को नाउँ लिएर उहाँहरू चुनिएर आउनु भएको छ, जुन जनताको नाउँमा भोट माग्नु भएको छ, त्यो जनताको पिरमार्का बुझाउनलाई त हामीले गएर अदालतमा मुद्दा हाल्न जाने होइन, हामीले गएर के भन्छ भने ढुङ्गामुढा गर्ने होइन, सडकमा टायर बाल्ने होइन। हामीले भनेको उनलाई सुनाउने हो, भन्ने हो, गरेको हो। हामी हरेक दलका नेताहरूसँग बारम्बार, एकचोटि होइन बारम्बार भेटेका छौँ, बारम्बार आफ्नो पिरमार्का सुनाएका छौँ, आश्वासन बाहेक के पनि पाइएन। अब केही गरेन भने म सडकको के भन्छ भने सडक तन्त्रमा विश्वास गर्दिनँ कि हरेक कुराको लागि सडकमै आएर आन्दोलन गर्ने, ढुङ्गामुढा गर्ने, त्यो विश्वास गर्दै हामी सभ्य वर्ग, काम गर्ने वर्ग हो र आन्दोलनको विरोधमा रहन्छौँ। जहिले आन्दोलनभन्दा पनि बन्द हडतालको विरोधमा रहन्छौँ। आन्दोलन गर्ने अधिकार सबैको छ र त्यो बन्द हडतालको विरोधमा हामीले आफ्नो तर्फबाट हरेक ठाउँमा कुरा सुनाएका छौँ र परिणाम सबैको अगाडि छ।
तर नि तपाईँलाई लाग्ने गरेको आरोप कि तपाईँ मधेस आन्दोलनलाई मौन समर्थन गर्दै हुनुहुन्छ, सो मधेसवादी दलहरूले गरिरहेको आन्दोलनको विरोध गरेर दुई चार शब्द बोल्न सक्नुहुन्न, अथवा देशभर रहेका तपाईँको औद्योगिक व्यवसायीहरूलाई उनीहरूको अगाडि अवस्था यस्तो छ भनेर जाहेर गर्नुहुन्न, अथवा तपाईँ भारत अथवा भारत सरकारका प्रति आधिकारिक रूपमा तपाईँ आफ्नो दबाव प्रस्तुत गर्नुहुन्न कि हाम्रो देशको अर्थतन्त्र नै डुब्नेवाला छ, सारा व्यवसायीहरू भोकभोकै मर्नेवाला छन्, सारा उद्योग कल कारखाना राष्ट्र नै असफलतातिर गइरहेको छ भनेर तपाईँहरूले त्यो खालको दबावका लागि चाहिँ के कार्यक्रम गर्नुभयो भन्नुभयो?
होइन, नम्बर 1 तपाईँले सबभन्दा पहिला भन्नुभयो मधेसवादी आन्दोलनको पक्षमा छु, त्यसैले मैले त्यस्तो कडा किसिमले प्रस्तुत भएन। तपाईँले सोध्नुहुन्छ मेरो उद्योगमा मधेसवादी दलहरूले तोडफोड गरे, मेरो आफ्नै उद्योगमा। यदि म सायद उहाँको पक्षमा भएको भए त उहाँले मेरो उद्योग चल्न दिनुपर्थ्यो नि। उहाँले मेरो उद्योगमा तोडफोड भएको छ। मैले मेरो विचारमा योभन्दा कडा शब्दमा उहाँको आन्दोलनको भर्त्सना गरेको छैन होला, जुन किसिमले मैले गरेको छु कि यदि उहाँको सरकारले उहाँहरूको कुरा मान्न सक्दैन भने सेनाको प्रयोग किन गर्दैन, दबाब शक्ति प्रयोग गरेर हटाउनु पर्यो उनीहरूलाई। मैले भन्नसम्म भनेको छ, यहाँसम्म कि यो सङ्घीयता नै लाई थाती राख्ने कि त्यो विषयमा कुरा गर्दाखेरि त उहाँ सारा दलहरू मेरो मतलब भनौँ मेरो विरुद्धमा खनिए। मैले कुनै पक्ष वा विपक्षमा छैन, हामी जहिले पनि आन्दोलनलाई समर्थन गर्ने भन्दा पनि बन्द हडतालका विरोधी छौँ। बन्द हडताल हुनु भएन कुनै पनि हालतमा। जहाँसम्म भारतको विरुद्धको कुरा छ, म एउटा कुरा के भन्छु भने कसैको विरुद्ध पहिला आफ्नो घरको समस्या सल्टाउनुपर्छ भन्ने मानसिकताको मान्छे हो। हामीले आफ्नो समस्या अरूतिर पन्छ्याउने कोसिस गऱ्यौँ, सायद यसले गर्दाखेरि समस्या लम्बिएको पनि हो। हामीले मधेसवादी दलहरूसँग कुरा गरेर वार्ताद्वारा वा उनीहरूको समस्या समाधान गर्ने हो वा होइन थाहा छैन, त्यो वास्तविक समस्या हो पनि हो कि होइन त्यो पनि दुई अर्को विवादको वा बहसको विषय हुनसक्छ। तर उहाँसँग गरेर यो यदि समस्या समाधान गर्नतिर गएको भए सायद छिटो समाधान हुन्थ्यो कि जस्तो लाग्छ।
कालोबजारी संस्थागत गर्न उद्योग वाणिज्य सङ्घले सघाउ पुर्याइरहेको छ भन्ने आरोप छ।
आरोप लाउन बहुत सजिलो छ कि आरोप लाउन पाइन्छ पनि। इन्धन तपाईँले तेल ग्यासको कुरा गर्नुभयो, यो तेल ग्यासमा 100% सरकारको नियन्त्रण छ। उद्यमी व्यवसायीले आयात गर्न पाउँदैन। यदि अफिसले भन्नुहुन्छ भने आयात गर्न पाउँदैन। एक मात्र निकाय नेपाल ओइल निगमले काम गर्ने हो।
त्यो चाहिँ व्हाइट इकोनोमीको कुरा भयो।
होइन, ब्ल्याक इकोनोमीमा यदि को लागेका छन् त व्हाइट आज नेपाल ओइल निगमले तेलको वितरण गर्न सकेको छैन, पारदर्शिता देखाउन सकेको छैन। मान्छेले आफ्नो खेतमा पम्पिङ सेट चलाउनलाई डिजल चाहियो, कहाँबाट ल्याउँछन् त? को मान्छे उताबाट ल्याउन संलग्न छन्? व्यापारी अफिसियली लाग्न सक्छ कोही व्यापारी? वा कुनै उद्योगीले उद्योगको लागि त्यहाँबाट तेल ल्याउन सक्छ? सम्भव छ? सानसानो जेरिकेनमा तेल आइरहेछ, 10 लिटर, 15 लिटर, 20 लिटर, हजारौँ हजारौँ मान्छे लागेका छन् त्यो काममा। हजारौँ मान्छे लाइन लागेर दिन एक एक जेरिकेन 10-10 लिटरमा राखेर मान्छे एउटा ठोरी गएर तेल ल्याएका छन् नि, त्यो ठोरीमा के व्यापारीले त्यो पम्प खोलेर बसेका छन् त? व्यवसायीले आफ्नो उद्योग धन्दा चलाउनलाई कसरी चलाउने हो? उनीहरूलाई न तेल दिएको छ, लोड सेडिङ आफ्नो ठाउँमा छँदैछ, यातायात बन्द छ। त्यस्तो अवस्थामा पनि केही उद्योगीहरूले यदि उद्योग सञ्चालन गरेर सामान पुर्याएका छन् भने म के भन्छु भने आपूर्ति व्यवस्थाले अलिकति सहज बनाउन प्रयास चाहिँ गरेका छन्। उद्योग सञ्चालन गर्न मजबुरी छ, ब्याङ्कको ऋण छ, ब्याङ्कलाई पैसा तिर्नुपर्छ, किस्ता बुझाउनुपर्छ, सामान बुझाउनुपर्छ, त्यसको ब्याज बुझाउनुपर्छ, ट्याक्स बुझाउनुपर्छ, हरेक किसिमका त्यहाँ काम गर्ने कामदारलाई ज्याला दिनुपर्छ, तलब दिनुपर्छ। व्यवसायीहरूले यस्तो असहज परिस्थितिमा पनि आपूर्ति व्यवस्थालाई केही सहज बनाउने प्रयास चाहिँ गरेका छन् आफ्नो तर्फबाट। त्यसको लागि सरकारले वा सबै जनताले भन्नुपर्छ राम्रो काम गरेका छ।
त्यो आपूर्ति व्यवस्थालाई सहज गराउने प्रयास भनेको चाहिँ अघि हामीले कुरा गरेको जस्तै ठोरीबाट तेल ल्याउने जस्तै होइन,
हाम्रो आफ्ना उद्योग चलाउनलाई केही उद्योगीहरूले ठोरीबाट तेल ल्याएर पनि चलाएका छन्।
त्यो चाहिँ भन्न खोज्नु भएको।
त्यो किनभने आखिरमा हामीले आफ्नो उद्योग त्यहाँ भएका जेनेरेटर, त्यहाँ भएका यातायातमा ट्रकमा तेल हाल्ने कहाँबाट ल्याउने? सरकारले उपलब्ध गराएको छ, नेपाल ओइल निगमले उपलब्ध गराएको छ। आज काठमाडौँको सडकमा तपाईँ तेल गाडी गुडेको हेर्नु भएको छ। मैले बनाउँदाखेरि तपाईँले बनाउँदाखेरि म आफ्नो गाडीमा आएँ, ओइल निगमले तेल दिएको छ। यो अवस्थामा पनि
यसको मतलब यो भनिरहनु परेन कि तपाईँ पनि ब्ल्याक मार्केटकै तेल किनेर गाडी चलाउनुहुन्छ, म पनि त्यही चलाउँछु, सबैले त्यसरी चलाइरहेका छन्। अथवा यसको यथार्थ यसको नजिक छ कि हामी सिङ्गो अर्थतन्त्रमा आज सर्वसाधारण सबैको दैनिकी नै यसै गरी चलिरहेको छ। यसको अर्थ सरकारले जो व्हाइट इकोनोमीबाट जो वितरण गरिरहेको छ, बेचिरहेको छ, कारोबार गरिरहेको छ, त्यसको भन्दा यो ब्ल्याक इकोनोमीको आकार ठुलो भइरहेको छ, यो बुझ्नु पर्दछ होइन?
यो ब्ल्याक इकोनोमी तेलको लागि मात्रै होइन, यो चाहिँ जुन किसिमले भइराखेको छ यो चिन्ताको विषय हो, यो देशको अर्थतन्त्रको लागि चिन्ताको विषय हो।
सबै चिजको लागि।
भोलि गएर यो यसले गर्दाखेरि त्यहाँका जो जेन्युइन काम गर्ने उद्यमी व्यवसायीहरू छन् उनीहरूलाई असर पर्छ,
त्यही सन्दर्भमा कि तपाईँ सरकारले आयल निगमबाट बेच्ने तेलको मूल्यभन्दा बाहिर किन्ने तेलको मूल्य त स्वाभाविक रूपले फरक छ, महँगो छ।
बढी छ। हो हो
तपाईँले पनि त्यही किन्नुहुन्छ, मैले पनि त्यही किन्छु। यसरी महँगो तिरेर किनिएको त्यो सामग्री पनि सरकारमा राजस्व दाखिला नभइकन हामीले किनेका छौँ, हो, यो पनि सत्य हो।
हो हो, एकदम
अब सरकारले दिने तेलभन्दा ब्ल्याक इकोनोमीबाट आएको तेलको बिक्री वितरण बढी छ, यो पनि सत्य हो।
सत्य हो
यसले गर्दा यो तेल मात्र बढिरहेको छैन कि खाने तेल, खाद्यान्न सबै चिजहरूको सामग्री मूल्य बढिरहेको छ।
छ।
अब तपाईँ सरकारले आफ्नो राजस्वको दायराभित्रको आर्थिक कारोबारभन्दा बढी राजस्वको दायराभन्दा बाहिरको कारोबार धेरै विशाल आकारमा भइरहेको देशमा त्यसको अर्थतन्त्र नै सरकारको नियन्त्रणमा छैन भन्न सकिने आधार छ।
दोषीको आजको दिनमा पनि यदि यो सामानहरू आइरहेछ, तेल आइरहेछ, दुईटा पक्ष छन् यसको। एकातिर त आपूर्ति भइरहेछ तेल, केही आपूर्तिमा सहज बनाएको होला, त अर्थतन्त्रलाई त ध्वस्त पारिरहेछ यसले। यसमा दोषी को छ? कि उसलाई समाउनु पर्ने कि नसमाउनु पर्ने, के गर्ने? यो अर्थतन्त्रलाई ध्वस्त पार्छ यसले। कुनै पनि हामी कुनै पनि तरिकाले यो पक्षमा छैनौँ कि यो अर्थतन्त्र चल्नुपर्छ, यो किसिमले ब्ल्याक इकोनोमी चल्नुपर्छ भने कोही पनि चाहँदैन। यसले अन्ततोगत्वा देशका हरेक नागरिकलाई, सरकारलाई, व्यापारीलाई, उद्यमीलाई, हरेक व्यक्तिलाई यसले प्रभाव पार्छ। यो भोलि गएर एउटा बानी पनि बस्न गयो भने यसले चाहिँ मान्छेलाई इजी इकोनोमी, इजी अर्निङको भयो साधन। कुनै ठाउँमा मजदुर गऱ्यो भने श्रमिकको रूपमा ज्याला पाउने 300-400 रुपियाँ हो, उताबाट गएर 10 लिटर पेट्रोल ल्यायो भने त 1000 रुपियाँ पाउँछ। यो बानी बस्यो भने मान्छेले काम गर्न चाहँदैन, इजी मनी आउने चाहिँ एउटा सम्भावना बन्दै जान्छ। यसले कसैले पनि राम्रो गर्दैन। त्यसैले यो आन्दोलन वा यस्ता किसिमका इकोनोमीलाई बन्द गर्ने, आन्दोलनलाई बन्द हटाउनु पर्यो, त्यहाँबाट आन्दोलन हट्नु पर्यो वा त्यसको एउटा समाधान निस्कि हुनु पर्यो। त्यो नहुन्जेलसम्म केही पनि हुनेवाला छैन।
तर अहिले सरकारको शासन सञ्चालन व्यवस्था अथवा शैली जस्तो देखिएको छ, यसले चाहिँ मानिसहरू भन्दछन् कि सरकार नै कालोबजारीलाई संस्थागत गर्न मद्दत गरिरहेको छ। मानिसहरू भन्दछन् कि उद्योगी व्यवसायीहरू नै कालोबजारीबाट प्राप्त तेलहरू ल्याएर भए पनि अथवा ग्यास ल्याएर भए पनि काम गरिरहेका छन्। बिस्तारै बिस्तारै हामीले ट्र्याक छोडेर एउटा गलत ट्र्याकमा जसरी हिँडिराखेको छ हाम्रो अर्थतन्त्र, यसले राष्ट्र असफलताको कुरा जो तपाईँले अघि उठाउनु भएको थियो त्यतातिर लगिराखेको हो हामीलाई।
होइन, तपाईँ जहाँसम्म भनौँ न, तपाईँ घरमा खाना बनाउनु पर्छ कि पर्दैन? कहाँबाट ग्यास ल्याउने? दाउरामा बनाउन सकिन्न। आखिरमा मजबुरी भएपछि मान्छेले जुन पनि प्रकारले आखिरमा भित्तामा पुर्याइसकेपछि त के गर्नु त? एकदमै सिद्धान्तवादी भएर होइन म त ब्ल्याकको किन्दिनँ, ब्ल्याकमा पाएको तेल किन्दिनँ, अनि के घरमा बसिराख्नु, भोकै बस्नु? मान्छेले केही न केही उपाय खोज्छन्। त्यो उपायको कारणले गर्दाखेरि ब्ल्याकमा, अब जुन ब्ल्याकमा तेल आइरहेछ त्यो सँगसँगै अफिसियल तेल पनि ब्ल्याकमा गइरहेछ। अब राज्यले संस्थागत रूपमा ब्ल्याक मार्केटिङलाई बढावा दियो, त्यो दियो, म त्यो पर्न चाहन्न, त्यो कुरा म भन्न पनि म छ वा छैन त्यो आफ्नो ठाउँमा हो, त मूल्याङ्कन गर्ने काम तपाईँहरूको हो। तर अहिलेको जुन वर्तमान स्थिति छ देशको राजनीतिक कारणले गर्दाखेरि ब्ल्याक इकोनोमी बढिरहेछ, त्यसमा कुनै दुई मत छैन। राजस्व घट्या छ, राजस्व पाएन, सामान आइरहेछ, देशको पैसा बाहिर गइरहेछ। आखिरमा यदि तपाईँ महँगो तेल ल्याउनुहुन्छ भने यो पैसा त कहीँ न कहीँ गइरहेछ, हाम्रो खल्तीबाट निस्केर अरू कसैको खल्तीमा, त्यो मुलुकमै रहेको भए केही हदसम्म सन्तोष गर्ने ठाउँ पनि हुन्थ्यो, तर यो मुलुकभन्दा बाहिर गएको पैसा, यसले देशलाई धनी बनाउँदैन, गरिब बनाउँछ।
अनि अध्यक्षज्यू, के एक दुई दिनको बिचमै नाका खुल्यो अरे, वीरगञ्ज नाका मुख्यत त्यो खुल्यो अनि सँगसँगै सामान आयात सहज भयो नै भने पनि हामी पूर्ववत अवस्थामा पुग्न एक डेढ महिना त पक्कै लाग्छ।
एक त आपूर्ति सहज बनाउनलाई 6 महिनाभन्दा बढी लाग्छ होला, किनभने मान्छेले व्यापार गर्नै छोडिसके, सामानको एलसी खोल्नै छोडिसके, आयात गर्नै छोडिसके, त्यो सामान आयात गर्नलाई टाइम लाग्छ। आज अर्डर गऱ्यो भने सामान आउन 3 महिना, 4 महिना, 6 महिना लाग्छ। एक त त्यो लाग्छ। अर्को के छ भने इकोनोमीबाट जुन पैसा बाहिर गएको छ त्यो इकोनोमीलाई फेरि ट्र्याकमा ल्याउनलाई, काम गर्ने मान्छेको मानसिकतालाई पुनः त्यसमा ल्याउनलाई त्यो कति समय लाग्छ। यो एकदमै नर्मल सिचुएसन र पुरानो स्थितिमा आउनलाई कमसेकम 3-4 वर्ष लाग्छ।
यति भयानक धक्का लाग्यो।
एकदमै।
त्यसको साथमा जुन यो नाकाबन्दीको बिचमा कालोबजारी संस्थागत भइराखेको छ कि तपाईँले भने जस्तो इजी मनीको एक्सेस छ मान्छेहरूमा अथवा इजी मनीका लागि मान्छेहरू दौडधुप गरिरहेका छन्। यो बजारमा अहिले 1 लिटर खाने तेलको भाउ पहिला 125 रुपियाँ थियो भने अहिले 225 पुगेको छ मानौ भने त्यो 225बाट 125मा फर्किन पनि त समय लाग्ला नि, होइन?
होइन, त्यसमा केही हदसम्म यदि खोल्यो भने भाउ घट्दै गइरहेछ, घट्छन् पनि होला घट्यो भने, किनभने पहिलाभन्दा नाका सहज भइसके पश्चात भाउ घटेको पनि छ र कतिपय फ्याक्टरमा इन्टरनेसनल कारणले गर्दाखेरि पनि हुनसक्छ। अब तर पेट्रोलियमको जुन कुरा तपाईँले कुरा गर्नुभयो भने 125को 225, सायद पेट्रोलियमकै कुरा गर्नुभयो होला, खानेतेलको कुरा गर्नुहुन्छ भने डिपेन्ड गर्छ, इम्पोर्ट हुने सामान डिमान्ड सप्लाईमा भर पर्छ, विभिन्न कुराहरू यस्ता छन् त्यसमा भर पर्छ र घट्छन् होला।
अथवा खाने तेल अन्य विषय।
यदि नाका खोल्यो भने प्रायः स्वतः डाउनवर्ड ट्रेन्डमा गइहाल्छ।
तर अघि तपाईँले पहिलो प्रश्नको जवाफमा दिनुभएको सन्दर्भ कि धेरै मानिसहरू त मानसिक रूपमै क्षतविक्षत भइसके होइन, उद्योगी व्यवसायीहरू, उहाँहरूको मानसिक रूपमा उहाँहरूलाई फेरि पूर्ववत अवस्थामा लैजानको लागि पनि झन् समय लाग्ला। एउटा उदाहरण बताइदिनुहोस्, केही त्यस्ता छन् तपाईँसँग दृष्टान्त भने कि यो बिचमा नाकाबन्दीका कारण देशमा उद्योगी व्यवसायीहरूमा जुन खालको अन्यलता आयो, होइन अब उद्योग व्यवसाय गरेर देशमा केही कामै छैन, छोडौँ जम छोडिदिउँ उद्योग व्यवसाय भनेर नैराश्यता उत्पन्न भएर त्यहाँबाट बाहिर निस्केका मानिसहरू पनि छन्।
उद्योग व्यवसायीहरू भन्दाखेरि कतिपय उद्योगीहरू उद्योग छोडेर जान सक्दैनन्, उनीहरूको आफ्नो मजबुरी छ, उद्योग भने बाध्यता छ, किनभने फिक्स लगानी भइसकेको छ, ब्याङ्कलाई पैसा तिर्नुपर्ने छ, छोडेर भागेरै जाने कुरा आउँदैनन्।
बाध्यता हुन सक्छ
तर कतिपय व्यवसायीहरू नेपालका जो छ कि यहाँ काम गरेर छोडेर पलायन भएको चाहिँ दृष्टान्त छ। यहाँबाट धेरै व्यक्तिहरू, अब धेरै, अब त्यसलाई 100लाई धेरै मान्ने कि 50लाई धेरै मान्ने भन्ने त
अथवा आफ्नो लगानी झिकेर फर्किनु भएको।
फर्किया छन्। अब यहाँ काम गर्न सकिन्न, वातावरण छैन, अन्त्य गएर काम गर्नलाई पैसाको भनेको बाउन्ड्री हुँदैन, मुलुकबाट बाहिर जान सजिलै सकिन्छ।
उद्योगी व्यवसायीहरूको पनि महत्त्वपूर्ण भूमिका छ कि देशको राजनैतिक परिवर्तनका लागि। हामीले 6.5 दशक लामो सङ्घर्ष, लडाईँ, क्रान्ति, आन्दोलनपछि एउटा यस्तो संविधान तयार गऱ्यौँ, जनताको बहुमत प्रतिनिधिबाट हस्ताक्षर भएको संविधान जारी पनि भयो। संविधान जारी हुनुभन्दा अघिल्लो दिनसम्म अथवा अघिल्लो केही समय अन्तराल बिचमा तपाईँहरूको सपना के थियो कि संविधान जारी भएपछि देशमा उद्योग व्यवसाय समृद्धि?
अहिलेसम्म जहिले पनि कुरा गर्थे राजनीतिक स्थिरता थिएन। विगत 25 वर्ष 25वटा सरकार फेरिए, सरकारको आयु भनेको एक एक वर्ष। जेमा पनि कुरा गर्दाखेरि अब अहिले हामी ट्रान्जिसन फेजमा छौँ, अन्तरिम कालमा छौँ। संविधान जारी भइसकेपछि कुराहरू सबै शान्त हुन्छन्। हामी पनि त्यही आशा गरेको संविधान आइसकेपछि एटलिस्ट राजनीतिक आन्दोलनले एउटा विश्राम पाउँछ, राजनीतिक आन्दोलन सिद्धियो है, अब चाहिँ आर्थिक क्रान्तिको कुरा गरौँ र आर्थिक आन्दोलन गर्ने पर्ने बेला आउँछ। हामी त्यसको लागि तयार थियौँ। ल अब लगानीको वातावरण बन्छ, देशमा भएका नियम कानुनहरू पनि नयाँ संविधान अनुसार आर्थिक क्षेत्रमा भएका समस्याहरू जे छन् त्यो अनुसार नयाँ नयाँ कानुन आउला र लगानीको वातावरण बन्छ। त भयो ठिक्क उल्टो। एकदमै जुन किसिमले एउटा भनौँ न आशा गरेका थिए कि यहाँ लगानी आउला, हामी आफ्नो लगानी नयाँ नयाँ प्रोजेक्ट आउला, उत्पादन बढ्छ, खपत बढ्छ त्यो आधारमा, तर त्यो सपना चाहिँ अहिले चकनाचुर भएको छ।
यो चकनाचुर भएको सपना जोरजाम गरेर फेरि अगाडि बढ्न
सकिन्छ, नसकिने होइन। अब एकदमै निराशाको कुरा गरेर भन्दा पनि यदि यो स्थितिबाट बाहिर निकालेर सारा आन्दोलनकारी दलहरूले वा देशमा भएका हरेक राजनीतिक दलले हामी अब आन्दोलन गर्दाखेरि बन्द हडताल गर्दैनौँ, उद्योग धन्दालाई बन्द गर्दैनौँ, यातायात बन्द गर्दैनौँ भन्ने कुरा एउटा कमिटमेन्ट वा जनतालाई विश्वास दिलाउने काम गर्यो भने मान्छे फेरि व्यवसायमा फर्किन्छ होला, लगानी गर्ने वातावरण बन्ला। एउटा विश्वास कि मैले लगाएको उद्योग धन्दा सञ्चालन गर्न पाउँछु है, नाफा नोक्सान भनेको आफ्नो ठाउँमा छ, त्यससँग फरक पर्दैन, तर मैले सञ्चालन गरेको उद्योगमा म भित्र जान पाउँछु, पस्न पाउँछु, आफ्नो उद्योग सञ्चालन गर्न पाउँछु, कसैले रोक्दैनन्। यहाँ अराजकता छ कि हरेक नाउँमा, आन्दोलनको नाउँमा, वातावरणको नाउँमा, वातावरण बिगारे उद्योगले, सरकारले लाइसेन्स दिएको छ, उद्योगले लाइसेन्सहरू काम गरेको छ, अनि वातावरण, अनि एकजनाले आएर वातावरण बिगारेको छ भने अदालतमा जानु नि, प्रशासनमा जानु नि, तर प्रशासनमा जाने प्रचलन छैन हामी कहाँ। उद्योगको ढोकामा आएर ल यो उद्योग बन्द गरिदियो, दुईजना मान्छे बस्छन्, उद्योग बन्द हुन्छ। उद्यमी व्यवसायले के गर्नु? त्यो राज्यको उपस्थिति देखिएन, राज्यको उपस्थिति देखिनुपर्छ। राजनीतिक दलका कार्यकर्ता भएपछि प्रशासनले पनि केही बोल्दैनन्, तपाईँहरू मिलेर आउनुहोस् भन्छन्। राजनीतिक दलका सबै नेताहरूलाई बोलाएर ल अब संयन्त्रबाट के निर्णय हुन्छ त्यो निर्णय गर्छु भनेपछि त कानुनभन्दा माथि भयो कि उनीहरू।
फेरि पनि यसको दोष राजनीति, व्यवस्था, सरकारतिर छ हैन?
हामी गरी खाने वर्ग काम गर्न चाहन्छौँ जसरी भए पनि। हामी आफ्नो उत्पादन गरेर यदि आयातित सामानभन्दा दुई पैसा सस्तो बनाउँछौँ भने उपभोक्ताले सस्तोमा सामान पाउँछ। त्यो कुरा त राज्यले सोच्नुपर्ने हो, राजनीतिक दलहरू सोच्नुपर्ने हो। जो राजनीति गर्न आएका छन् उनीहरूले देशको जनताको समृद्धि कसरी हुन्छ त्यतातिर ध्यान दिन जरुरी छ।
तर नि अध्यक्षज्यू, कि एउटा देशको अवस्था यस्तो छ कि देशको आफ्नो स्वदेशी उद्योगहरू सबै कत्लेआम पारेर राजनीतिक व्यवस्थाले नै राजनीतिक हस्तक्षेप, अदूरदर्शिता पचासौँ शीर्षक उपशीर्षकहरूमा सिद्ध्याएको छ। अनि देशको एउटा पाखुरा छ जो युवा शक्ति, काम गर्न सक्ने शक्ति, त्यसलाई विदेश पठाइएको छ हरेक दिन 1500-1600 को सङ्ख्यामा। अनि देशमा फरेन अथवा बाहिरको वैदेशिक लगानी आउने सम्भावनालाई कमजोर पारिन्छ नाकाबन्दी, राजनैतिक आन्दोलन पचासौँ कारणले। अनि सँगसँगै हामीसँग भएका सम्भावनाहरूको बारेमा चाहिँ हामी पचासौँ घन्टासम्म गफ गर्ने, बहस गर्ने गर्छौँ। यस्तो अवस्थाको देशको भविष्य कस्तो होला उद्योग व्यवसाय?
होइन, भविष्य नराम्रो भन्दिनँ म, भविष्य भनेको बनाउने हो, हामीले भनिएको छ, हो वास्तवमा राम्रो छ अब हो, बनाउन सकेनौँ हामीले।
धेरै वर्षदेखि भनिएको थियो होइन, देशको भविष्य धेरै राम्रो छ।
यदि अब तराईतिर भन्छ नि पुँजी हुँदा हुँदै उपवासमा बस्नुपर्ने भन्छ नि, अछेत पुँजी उपवास भन्छ मैथिलीमा, त्यही हो कि हामी पुँजी हुँदा हुँदै उपवास बसेर बसेका छौँ। हामीसँग छ, धेरै सामान छ, गर्न सकेनौँ, गर्न चाहेनौँ।
हामीले हरेक कुरालाई राष्ट्रियतासँग जोड्यौँ। म सबभन्दा पहिला हाम्रो राष्ट्रियता कति कमजोर छ भनौँ कि जेमा पनि राष्ट्रियतासँग जोड्छौँ। विदेशी लगानी ल्याउँदाखेरि हाम्रो राष्ट्रियता गुम्छ। यहाँबाट सामान निकासी वा विद्युत निकासी गर्नु पर्यो भने हाम्रो राष्ट्रियता गुम्छ। कति कमजोर राष्ट्रियता होला हाम्रो। राष्ट्रियतालाई जहिले पनि ढाल बनाउँछौँ कि हामी काम गर्न दिँदैनौँ। काम गर्ने वातावरणलाई यदि सारा जनता, सारा राजनीतिक दल, व्यवसायी, निजी क्षेत्र मिलेर काम गर्यो भने धेरै लाग्दैन। 10 वर्ष, म भन्छु 10 वर्षमा मुलुकको कायापलट हुन सक्छ। तर काम गर्ने वातावरण, निजी क्षेत्रलाई विश्वास, देशको आर्थिक विकासको लागि निजी क्षेत्रको विकास जरुरी छ। राज्यले उद्योग धन्दा खोल्ने होइन। अघि यहाँले भन्नुभयो भने कि देशका भए उद्योगहरूलाई खतम पारियो, कत्लेआम गरियो। राज्यको काम भनेको राज्य सत्ता सञ्चालन गर्ने हो, न कि उद्योग धन्दा चलाउने हो। म त्यसमा विश्वास गर्दिनँ। उद्योग धन्दा चलाउने काम निजी क्षेत्रले गर्नुपर्छ। कम्पेयर गर्नुहोस् कुनै पनि सरकारले चलाएको उद्योग र निजी क्षेत्रले चलाएको उद्योग, त्यसको एफिसियन्सी
हामीले त निजीकरण गरेर त डुबायौँ नि त धेरै हाम्रा,
होइन। निजीकरण गरेर डुबाएको होइन। जतिवटा उद्योग निजीकरण भए, जसले पर्चेज गर्यो उसले सञ्चालन गरेन भने राज्यले त पैसा पाएको छ नि त्यसको। मैले यदि निजीकरणमा उद्योग किनेको छु भने मैले सञ्चालन गर्न नसक्यो, मेरो कमजोरी होला वा परिस्थितिले त सञ्चालन हुन दिएन, तर डुबाएको होइन, राज्यले त पैसा पाएकै हो नि त्यसको त। राज्यले सितैमा दिएको त होइन नि।
तर उद्योग त रहेन नि।
उद्योग नरहनुमा त्यो उद्योगले जसले पर्चेज गर्यो, जसले त्यसलाई त्यसमा ल्याएको छ, उसको आफ्नो कमजोरी होला, मुलुकको परिस्थिति होला, विभिन्न कारणले त्यो उद्योग सञ्चालन भएन। तर राज्यको ढुकुटीमा त पैसा गएको छ, त्यो वातावरण दिनुपर्छ। उद्योग सञ्चालन गर्नु धेरै ठुलो कुरा होइन, सञ्चालन गर्न सकिन्छ वातावरण भयो भने।
सबैले वातावरणलाई दोष दिन्छन् है।
अब वातावरण नै यस्तो छ वास्तवमा, नभनिकन हुँदैन। र दोष अब हामी बारम्बार वातावरणलाई दोष दिन्छौँ, तर वास्तविकता त्यही हो। हामी मात्रै होइन, सबैले वातावरण दोष दिने कारण भनेको वास्तविकता हो त्यो।
कार्यक्रमको अन्त्यमा तपाईँ देशभरका यति धेरै उद्योगी व्यवसायीहरूको नेतृत्व गर्नुहुन्छ, के देख्नुहुन्छ देश समृद्धिको आधार? यो पनि वातावरण जस्तै बिग्रेको छ।
होइन, समृद्धिको आधार मैले अघि पनि भने, यो देशको इकोनोमी सानो इकोनोमी हो, विकास गर्न टाइम लाग्दैन। हामी कहाँ अपार सम्भावना छन्, प्रचुर सम्भावना छन्। त्यो सम्भावनालाई के भन्छ भने यथार्थमा परिणत गर्नु पर्यो। यथार्थमा परिणत गर्ने सक्षम निजी क्षेत्र सक्षम छ। निजी क्षेत्रलाई विश्वास गर्नु पर्यो। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुनु पर्यो। निजी क्षेत्रलाई जहिले पनि यिनीहरू मुनाफाखोर भए, मुनाफा कमाउनु गलत होइन, म भन्छु मुनाफा कमाउनु हाम्रो धर्म हो। यदि मुनाफा कमाएर कर तिर्दैनौँ भने अनि गलत हुन्छ। कर तिरेर यदि मुनाफा कमाउँछौँ भने त्यसलाई राम्रोसित दृष्टिकोणले हेर्नु पर्यो। निजी क्षेत्रका व्यवसायी, उद्यमी व्यवसायीहरू पनि यसै देशका नागरिक हुन्, उनीहरूले देशको बारेमा सोच्छन् र उनीहरूको पनि दायित्व छ देशलाई विकास गर्ने, र त्यो दायित्वको निर्वाह गरेका छन् भन्ने कुरा यदि सबैले सोचिदियो भने निजी क्षेत्र सक्षम छ, देशमा को भविष्य राम्रो छ, हामी काम गर्न तयार छौँ।
Thank you, thank you, धेरै धेरै धन्यवाद अध्यक्ष।
धन्यवाद। धन्यवाद।